प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 16 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगुकलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। जय शम्भो, हर हर महादेव, जय श्रीमन्नारायण, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल काठमाडौँबाट हजुरहरू समक्षमा धर्मज्योतिष युट्युब च्यानलको नयाँ प्रस्तुति आजको राशिफल, आजको पञ्चाङ्ग लिएर उपस्थित भएको छु। बुधबारको दिनमा आफ्नै इष्ट देवदेवता, कुल पितृ देवीदेवताका साथै भगवान श्री हरिनारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भनेदेखि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो पाउनुहुनेछ। हजुरहरूलाई धर्मको प्रचार होस् भन्ने लाग्दछ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल जेठ 16 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 29 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा तिथिमा षष्ठी तिथि आज अपराह्नको 1:20 सम्म, त्यसपछि सप्तमी। नक्षत्रमा श्रवण नक्षत्र बिहानको 8:45 सम्म, त्यस पछाडि धनिष्ठा। योगमा ऐन्द्रयोग आज रात्रिको 11:53 सम्म, त्यस पछाडि वैधृति। करणमा वणिज अपराह्नको 1:20 सम्म, त्यस पछाडि वृष्टि। चन्द्रमा मकर राशिमा रातको 8:06 सम्म, त्यस पछाडि कुम्भ राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज रातको 8:06 सम्म जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:11 सूर्यास्त बेलुकाको 6:52 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। धनिष्ठा पञ्चक प्रारम्भ बेलुकाको 8:06 देखि, भद्रा दिवा 1:20 देखि रात्रिको 12:16 सम्म रहनेछ। आज बताउँदै आएका शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:02 देखि अपराह्नको 1:45 सम्म काल नैऋत्य दिशामा रहने। यमघण्टा बिहानको 6:54 देखि बिहानको 8:37 सम्म, कालबेला बिहानको 8:37 देखि बिहानको 10:20 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी कतै यो समयमा यात्रामा निस्कनु परे थोरै तिल अथवा गुलिया चिज परिकारहरू खाए केही हदसम्म राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:11 देखि बिहानको 6:54 सम्म, शुभ बेला बिहानको 10:20 देखि दिवा 12:02 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा राहु मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा बृहस्पति, सूर्य, शुक्र, बुध, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफूले दैनिक काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हो। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। आज धैर्य धारण गरेर परिश्रम गर्ने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आफ्नो बलबुतामा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। काममा सोचे जस्तै सफलता मिल्न सक्ने खालको समय हो भने उन्नति प्रगतिका लागि केही अवसरहरू हजुरहरूलाई प्राप्त हुन सक्ने खालको समय रहेको छ। नवीन रोजगारीको सम्भावना तपाईहरूका लागि रहनेछ। स्वास्थ्य स्थिति तपाईहरूका लागि केही सुधार उन्मुख रहनेछ भने तपाईहरूमा जोस जागर आदिमा वृद्धि हुन सक्नेछ।
पारिवारिक सुख समृद्धिमा वृद्धि हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। हजुरहरूले आफूले दैनिक थालेका काम धन्दा आदिमा विशेष सक्रिय भएर लागि पर्नु राम्रो हुनेछ। पितृधन आदिको उपयोगबाट विशेष हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। विशेष रूपमा हजुरहरूले आम्दानी प्राप्तिका लागि आफू उत्कृष्ट तरिकाले खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले नआत्तिनुहोला, आफ्ना दैनिकीमा केही परिवर्तन होस्, हजुरहरूले पनि यो तरिकाले अगाडि बढ्नुहोला। विशेष रूपमा आफ्नो हक हितका लागि हजुरहरू पनि सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू प्रभावित बन्न सक्ने खालको समय पनि रहनेछ। तपाईहरूले मनोरञ्जनात्मक क्षेत्रमा ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। विशेष रूपमा आफूले चालेका कदममा तपाईहरू विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आजको दिनमा घरायसी काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहनेछ। विगतमा गरिएको श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। प्रतिष्ठा प्राप्तिका लागि विशेष सक्रिय तपाईहरू हुन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि पनि विशेष लाभयुक्त समय रहन्छ। आज तपाईहरूले राजनैतिक प्रभाव परेको महसुस गर्नुहुनेछ। हजुरहरूले दैनिक आफूले बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। र तपाईहरू व्यापारी वर्गका लागि मात्र आज 60% भाग्यबल रहनेछ। हजुरहरू जति पनि आफू नोकरीमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरू जागिरे वर्ग हुनुहुन्छ, सरकारी प्राइभेट जस्तो सुकै जागिरमा पनि आफू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफ्ना चाहिँ भिजन अनुसार आफ्नो योजना अनुसार अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले आफूले नाम दामका लागि विशेष सक्रिय रहन पर्दछ भन्ने खालको समय हो। नोकरी क्षेत्रमा लाग्नेका लागि 65% भाग्यबल रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गमा अलिकति जोसिलो, हँसिलो, खुसिलोपनामा वृद्धि हुन सक्दछ भन्ने खालको समय पनि रहन्छ। रातो रङको प्रयोग गर्नुहोला। दक्षिण दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुहोला, अझ तपाईहरूलाई राम्रो हुनेछ। परिणाम राम्रो प्राप्त गर्न सक्ने खालको समय हो। प्रेमी प्रेमिकालाई पनि राम्रो समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढे राम्रो होला। समग्रमा जुन जुन क्षेत्रमा अघि भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहनेका लागि 65% भाग्यबल रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि अन्य ग्रहको शुभ प्रभाव पर्नेछ, नआत्तिनुहोला। आज बुधबार पनि रहेको छ। पदीय दायित्व तपाईहरूमा बन्न सक्ने खालको समय रहनेछ। घरिघरि तपाईहरूमा आफूमा विविध समस्याहरू आइदिन सक्छ कि तपाईहरूले आफूले चालेका कदममा केही समस्याहरू आइदिन सक्छ कि भन्ने यस्तो प्रकारको समय रहनेछ। बन्द व्यापार उद्योग धन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आफूले पनि केही न केही धर्म र कर्मका लागि खट्नु पर्दछ भन्ने खालको समय रहनेछ। आज तपाईहरूले सही शुभ कुनै पनि काममा अगाडि बढ्नुपर्छ कि शुभ समयलाई पहिले आएर भन्ने खालको समय रहनेछ। पुराना कुरा र यादमा आजको समय यापन तपाईहरूको हुन सक्ने खालको समय पनि रहनेछ। आफन्त साथीभाइ आदिले निस्वार्थ भावले तपाईहरूलाई सहयोग चाहिँ गर्दैनन्। भन्नुको मतलब स्वार्थ त्यहाँ काहीँ न काहीँ लुकेको हुन सक्छ। तपाईहरुलाई जतिसुकै बाहिर राम्रो भने तापनि भित्र भित्र तपाईको खेदो गर्न सक्छन् कि यस्ता व्यक्तिहरूबाट बच्नुहोला। शरीरमा उत्साह र उमङ्गको उदय तपाईहरुमा हुन सक्नेछ। जस्तोसुकै समस्या र चुनौतीलाई पनि चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक कामबाट प्रशंसा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। मनोरञ्जनात्मक काममा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय पनि रहनेछ। बौद्धिक क्षेत्रमा तपाईहरूको सफलता प्राप्ति हुन सक्ने, तपाईहरूले लाभ लिन सक्ने यस्तो प्रकारको समय हो भने तपाईहरूमा केही ज्ञान प्राप्तिको समय पनि रहनेछ। तपाईहरूले जस्तै दिमाग लगाएर गर्ने कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। पर्यटकीय स्थल अथवा तीर्थ मन्दिर आदिको भ्रमणमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ अथवा धार्मिक सामूहिक कुनै पनि काम धन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आध्यात्मिक भावनाको उदय हजुरहरूमा हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू सँगसँगै रहेका कोही आफन्त नजिकैका मित्र आदिका समस्यालाई हल गर्नका लागि आफूले रुपैयाँ पैसो खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले वैदेशिक प्रभाव केही बढेको महसुस गर्न सक्ने खालको समय पनि हो भनेदेखि प्रवास क्षेत्रमै रहेर आफूले काममा सक्रिय रहिरहने महानुभावहरूका लागि नराम्रो समय भन्न मिल्दैन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि खेल क्षेत्रमा रहने महानुभावहरूलाई विशेष राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरू जति पनि नोकरी क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफल हुन सक्नुहुन्छ। केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ र अरूबाट तपाईहरूलाई केही लाभ मिल्न सक्नेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि मात्र भाग्यबल आज 55% रहनेछ। आज बन्द व्यापार आदिमा रहने महानुभावहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। बेलैमा आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ। नआत्तिनुहोला, आफूले जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय बन्द व्यापारमा लाग्ने महानुभावहरूका लागि रहेको छ। तपाईहरू व्यापारी वर्गका लागि मात्र भाग्यबल आज 50% रहनेछ। विशेष रूपमा तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। विशेष रूपमा तपाईहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, लाभयुक्त समय हो भनेदेखि विद्यार्थी वर्गका लागि आजको समय नराम्रो भन्न मिल्दैन। तपाईहरूले आफूले चालेका कदममा सामान्य चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसमा अझ राम्रो होस् भन्न चाहनुहुन्छ भने सेतो रङको प्रयोग गर्ने, पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिने, अनि तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि 55% भाग्यबल रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा मेहनत गर्नै पर्छ भन्ने खालको समय हो। आज बुधबार पनि रहेको छ। सङ्कट व्यवस्थापनका लागि केही कदम हजुरहरूले चाल्नुपर्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय रहनेछ। सामाजिक र परोपकारका मार्गमा आइरहेका केही बाधा अवरोध आदिलाई हटाउँदै तपाईहरू अगाडि बढ्न पर्नेछ। नजिकैको मित्र वा नातेदारले तपाईहरूलाई कोही कोही बेला अपमानित तुल्याउन पनि सक्नेछन्, तर त्यसमा आफूले धेरै ठुलो रूप नलिने, आफू शान्त र सरल तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भनेदेखि राम्रो हुनेछ। तपाईहरूले बोलीमा केही संयमता अपनाउनुहोला। कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्ने हुन्छ। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्ने खालको समय पनि रहेको छ। गर्नु नपर्ने कामबाट जोगिनु नै तपाईहरूका लागि राम्रो हुनु हो। कुनै पनि महत्त्वपूर्ण काम गर्न बाँकी भए आजलाई स्थगित गर्नु राम्रो हुनेछ। भन्नुको मतलब नयाँ काममा अगाडि बढ्नुभन्दा पुरानै कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भनेदेखि चाहिँ हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय हो। तपाईहरूले कडा परिश्रम गर्नुपर्दछ भन्ने समय पनि रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग आज कुनै पनि विवाद नगरेको राम्रो। आज आफूले अलिकति सक्रिय रहनुपर्नेछ। मनमा अशान्ति, छटपटी व्याप्त तपाईहरूमा रहन सक्नेछ। घरायसी वातावरण आदि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। दाम्पत्य र प्रणय सम्बन्धमा आज केही असहजता हजुरहरूमा आइदिन सक्छ भन्ने खालको समय हो। कसैसँग व्यर्थमा वाद विवाद आदि गरिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। गर्नु नपर्ने कामबाट हजुरहरूले जोगिनु राम्रो हुनेछ। गर्नै पर्ने काममा आफूले व्यस्त रहने प्रयासमा हजुरहरू लाग्नु भएदेखि हजुरहरूलाई राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम गर्न बाँकी भए आजलाई तपाईहरूले स्थगित गर्दै हुनुहुन्छ भनेदेखि नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। भन्नुको मतलब यो हो, तपाईहरूले पुरानै महत्त्वपूर्ण काममा पनि अगाडि बढ्न सकिन्छ, तर बिल्कुल नयाँ क्षेत्रमा अगाडि बढ्नु, नयाँ चाहिँ व्यक्तिहरूलाई चाहिँ आफूले पूर्ण सर्वस्वै सुम्पिनु त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले बाटो हिँड्दा, सवारी साधन आदिको प्रयोग गर्दा तपाईहरूले होस पुर्याउनै पर्छ। यो कुरामा ध्यान दिनुहोला। धार्मिक प्रतिष्ठान आदिमा तपाईहरूको पनि ध्यान केन्द्रित हुन सक्नेछ। आजको दिनमा नोकरी आदिमा सक्रिय रहने महानुभावहरूका लागि, नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि ठिकठिकैको समय तपाईहरूका लागि रहनेछ। हजुरहरूले आफूले सकेको चाहिँ गर्न सक्नुहुन्छ। भन्नुको मतलब आफूले चाहिँ भरपूर समय दिने प्रयासमा चाहिँ हजुरहरू लाग्न सक्नुहुनेछ। हजुरहरूले अलिकति सरल तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। केही समस्या त तपाईहरूमा पनि आउन चाहिँ सक्छन्, तर पनि धेरै ठुलै समस्या अप्ठ्यारै परिहाल्छ भन्ने खालको अवस्था चाहिँ होइन। तपाईहरूले आज भाग्यबल 45% मान्न सक्नुहुनेछ। भन्दा व्यापारमा सक्रिय रहने महानुभावहरूका लागि आज सामान्य समय हो। आफूमा केही समस्याहरू आइदिन सक्ने सम्भावना पनि तपाईहरूका लागि रहन चाहिँ रहन्छ। आज धेरै ठुलो आर्थिक लगानी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले अलि धैर्यवान बनेर अघि बढ्नुपर्ने हुन्छ। तपाईहरू व्यापारी वर्गका लागि मात्र 50% भाग्यबल रहनेछ। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले नआत्तिनुहोला। तपाईहरूका लागि मात्र भाग्यबल 50% रहनेछ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुहोला। राजनीतिक क्षेत्रमा रहनेले पनि अलिक सचेत रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। समग्रमा अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहनेका लागि 50%।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि आज पनि चन्द्रगोचर कुण्डली अनुसार हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। तपाईहरूले आजको दिनमा आफूले कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुनेछ। हुन त साझेदारी पेसा व्यवसाय आदिमा सक्रिय भइरहँदाखेरि पनि हजुरहरूलाई नराम्रै हुन्छ भन्ने खालको समय चाहिँ होइन। आज विशेष काम गर्ने जोस जागरमा तपाईहरूमा सामान्य रूपमा वृद्धि हुन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। उत्साहवर्धक समय तपाईहरूका लागि रहेको छ। आम्दानी बढ्न सक्छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित पनि हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। साथीभाइ, इष्टमित्र, आत्मीय जनसँग हजुरहरूले भेटघाट गर्नुपर्ने खालको समय पनि रहेको छ। परोपकारका क्षेत्रमा मन हजुरहरूको आकर्षित हुन सक्छ भन्ने खालको समय हो। प्रेम प्रसङ्ग र मनोरञ्जनका लागि अनुकूल समय तपाईहरूका लागि रहनेछ। मेजमानीको केही अनुकूलता पनि तपाईहरूलाई प्राप्त हुन सक्दछ भन्ने खालको समय रहनेछ। दम्पति बीचमा भइरहेका केही समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरूले जस्तै प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आफूले आत्तिन हुँदैन। तपाईहरूबाट कोही व्यक्तिहरू टाढा भइरहेका थिए भने ती व्यक्तिहरूलाई हजुरहरूले चाहिँ केही न केही आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ भने तपाईहरू जति पनि आजको दिनमा घरभन्दा बाहिर रहने महानुभावहरू जस्तै कोही परदेशतिर हुनुहुन्छ होला, तपाईहरूले चाहिँ काम गरिराख्नु भएको छ होला, केही अप्ठ्यारोमा हुनुहुन्छ भनेदेखि पनि आज तपाईहरूलाई सहायता गर्ने कोही व्यक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ, कोही व्यक्तिहरूले तपाईहरूलाई चाहिँ सहयोग पनि गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरूले रमझममा रमाउन सक्ने खालको समय पनि रहेको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। कृषि क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गर्दा धेरै राम्रो हुनेछ। खेल क्षेत्रमा पनि तपाईहरूको चाहिँ ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ आफूले आफैलाई सुधार गर्न सक्नुहुनेछ अथवा केही सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि नराम्रो समय होइन। व्यापारी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जीवनसाथीसँगको सम्बन्धलाई सुधार गर्न सक्ने खालको समय भएका कारणले गर्दा आत्तिन परेन। बन्द व्यापारमा रहने महानुभावहरूका लागि मात्र भाग्यबल 65% रहनेछ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। समय महत्त्वपूर्ण छ, अघि बढ्नुहोला। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय राम्रो मान्न सकिन्छ। आफूले चाहिँ सरकारी क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले धैर्य धारण गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्ने हुन्छ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि मात्र 60% भाग्यबल रहनेछ। छात्र छात्रा विद्यार्थीवर्गले आफूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुन्छ। छात्र छात्राका लागि आफूले अध्ययनमा जोड दिँदा राम्रै हुन्छ भन्ने खालको समय पनि रहनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु पर्ला, प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरूका लागि मात्र, प्रतिस्पर्धीका लागि मात्र आजको दिनमा भाग्यबल अथवा विद्यार्थी वर्गका लागि मात्र 65% रहनेछ। आजको दिनमा तपाईहरूले उपलब्धिमूलक कुनै पनि काममा अगाडि बढ्नै पर्छ, चाहे घरायसी होस् चाहे बाहिरी होस्। गृहिणी वर्गका लागि पनि राम्रो समय हो भने राजनीतिक सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सक्ने समय रहन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहनेका लागि 65% भाग्यबल रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा कुनै पनि ठाउँमा आफूले निर्णय लिनु छ भने विशेष घर परिवारका सदस्य अथवा जान्ने बुझ्ने आदिको तपाईहरूले विशेष साथ लिनु नै तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा गरिएका जुनसुकै समस्यालाई पनि हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। शत्रुले तपाईको छवि बिगार्ने प्रयास गर्न सक्छन् कि भन्ने खालको समय पनि रहनेछ। रहन चाहिँ तर तपाईहरूलाई केही पनि गर्न सक्दैनन्। तपाईहरूले शारीरिक प्रतिस्पर्धा, तर्क, विवाद वा न्याय सम्पादनका सिलसिलामा केही लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज सरकारी कामबाट विशेष तपाईहरूले लाभ लिन सक्ने खालको समय पनि रहनेछ भनेदेखि राजनीतिक सामाजिक क्षेत्रमा पनि हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहन्छ। जस्तो सुकै समस्यालाई पनि हजुरहरूले चाहिँ आफूले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूलाई चाहिँ आज कसैले पनि अप्ठ्यारा स्थितिहरू ल्याइदिन्छन् भनेदेखि उनीहरूलाई नै आफै अप्ठ्यारो परिस्थिति आइदिन सक्छ। तपाईहरूले व्यावसायिक स्थितिमा केही सुधार प्राप्त गर्न सक्नुहुनेछ। समस्या आदि तपाईहरूमा छ भने त्यो समस्याको हल गर्न सक्नुहुनेछ। तपाईहरूले हडबड र शीघ्रताले काम बिग्रन सक्छ, त्यसैले हडबड र शीघ्रतालाई तपाईहरूले न्यूनीकरण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो प्रवृत्तिमा केही नियन्त्रण गर्नु राम्रो हुनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका पनि तपाईहरुका लागि रहेको छ। विशेष रूपमा आफूले आत्तिन हुँदैन, धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ। आकस्मिक कसैको निम्तोमा आफू सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। मिष्टान्न भोजन आदिको अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले आहार विहारमा विशेष सतर्क र सचेत रहेर अगाडि बढ्नु नै राम्रो हुनेछ। जस्तो सुकै खानपानमा आफू फ्याट्ट अगाडि बढ्नु राम्रो हुँदैन। आज कुनै पनि मुद्दा मामिला अथवा न्यायालयबाट हुने न्यायिक निर्णयहरू आफ्नो पक्षमा आउन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। विशेष रूपमा हरेक ठाउँमा आफूले प्रतिस्पर्धा चाहिँ गर्नै पर्छ। तपाईहरुले चाहिँ अरूका कुनै पनि समस्यालाई हल गर्नका लागि अघि बढ्नुपर्नेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। जीवनको गाँठो तपाईहरुमा झन कसिन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले पुराना समस्यालाई हल गरेर अगाडि बढ्ने प्रयास गर्नु नै राम्रो हुनेछ। तपाईहरु आज जस्तै घरायसी कामधन्दा आदिमा खट्दै हुनुहुन्छ भनेदेखि नराम्रो समय होइन। जस्तै गृहिणी वर्गले आफ्नै बलबुतामा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। प्रवास क्षेत्रसँग सम्बन्धित काममा पनि लाभ लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईहरुले आफूले चाहिँ अघि बढिराख्नु भएको छ भने लाभ लिन सक्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आफूले गर्नुपर्ने मेहनत गरेर अघि बढ्नुहोला। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। माया प्रेममा हजुरहरूले विशेष आकर्षित हुन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि बन्द व्यापार आदिमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू पनि बेलैमा खट्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरूले हलुका चाहिँ रातो रातो रङको प्रयोग गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि अनि राम्रो हुन्छ। बन्द व्यापारमा रहने महानुभावहरूका लागि मात्र भाग्यबल आज 65% रहनेछ। नोकरी क्षेत्रमा लाग्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरुका लागि पनि 60% भाग्यबल रहनेछ भने छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्ने खालको समय हो। विद्यार्थी वर्गका लागि तपाईहरुका लागि मात्र भाग्यबल आज 65% रहनेछ। नआत्तिनुहोला, तपाईहरुले मेहनत गर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहनेका लागि समग्रमा भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट चन्द्र गोचर कुण्डली अनुसार पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले सँगै बसेर भावना साटासाट गर्ने व्यक्तिहरू भेट्न अलि मुस्किल हुन्छ कि भेटे तापनि स्वार्थी व्यक्तिहरू रहन सक्छन्। अब यसो भन्दैमा फेरि शङ्का उपशङ्काको घेरामा परिरहनु राम्रो चाहिँ हुँदैन। आजको दिनमा तपाईहरूले अरूको हितको लागि आफू अघि बढ्नुपर्छ। घरिघरि मन एक तमासको बन्न सक्ने खालको समय हजुरहरूका लागि आज पनि रहेको छ। आवेग र क्रोधमा नियन्त्रण गर्नु नै हजुरहरूका लागि फाइदा हुनु हो, यो कुरामा ध्यान दिनुहोला। सहयोगीहरू तपाईहरूको टाढिन सक्ने सम्भावना पनि रहन चाहिँ रहनेछ। आफू जति व्यस्त रहने प्रयास गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ। आवश्यक काममा अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नु नै राम्रो हुन्छ। मान सम्मानमा केही गिरावट आउन सक्ने सम्भावना पनि हो। तपाईहरूले मान सम्मानमा गिरावट आउन नदिने प्रयास गर्नु राम्रो हुनेछ। आजको चिन्तन र उपाय निकै फलदायी तपाईहरूका लागि रहन सक्छ। मेहनत गर्नुहोला। मेहनत गरेमा तपाईहरूले उच्च सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। बौद्धिकताप्रति हजुरहरूको आकर्षण बढ्छ कि भन्ने खालको समय रहनेछ।
आफू एकोहोरो नबन्नु राम्रो हुन्छ। आफूले एकोहोरो नघोरिकन आत्मबल प्रयोग गरेर अगाडि बढेमा राम्रो हुनेछ। तोकिएका कामप्रति लगनशील जति हुनुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरूको चाहिँ हातमा सफलता छ भन्ने खालको समय पनि तपाईहरू सत्कर्ममा लाग्ने महानुभावहरूका लागि रहन्छ। तर आफूले विशेष सही काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्ने हुन्छ, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूले घरायसी काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि हजुरहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि हो। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आज अलिक कम्ती बोल्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ अलि आफूले आफैलाई कन्ट्रोल गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि हो। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूले ध्यान दिन सक्ने खालको समय रहन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा चासो दिनुपर्छ कि भन्ने खालको समय पनि हो। तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि सामान्य समस्याहरू चाहिँ आउन सक्छ भन्ने खालको दिन रहेको छ। बीचबीचमा अप्ठ्यारा स्थितिहरू आउँछ, तर तपाईहरूले अन्तिममा चाहिँ फेरि लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। आज जति पनि तपाईहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, तपाईहरूमा केही चुनौतीहरू आउँछ, तपाईहरूमा अप्ठ्यारा बाधा व्यवधान परिस्थितिहरू आउँछ। त्यसैले तपाईहरूले अलि बढी ज्यादा काम कार्यमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू चाहिँ अलि आफ्नो बचाउमा लाग्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू जति पनि नोकरीमा लाग्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि भाग्यबल 50% रहनेछ। हजुरहरू जति पनि दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आजको दिनमा आफ्ना दैनिकीमा केही परिवर्तन चाहनुहुन्छ कि भन्ने खालको समय हो। तर धेरै ठुलो लगानी गरिहाल्ने समय चाहिँ आज पनि तपाईहरूका लागि चाहिँ होइन। यो कुरामा ध्यान दिनुहोला। आज पनि तपाईहरूले केही दिन चाहिँ म पर्खिन्छु भन्ने यो भाव राखेर अघि बढ्नुपर्छ। व्यापारी वर्गका लागि 55% भाग्यबल रहनेछ भने तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरू चाहिँ शिक्षा क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, चाहे स्वदेशमा चाहे विदेशमा, तपाईहरूका लागि ठिक ठिकैको समय हो भनेर भन्न मिल्छ। आज आफूले आत्तिन हुँदैन, तपाईहरूले पनि धैर्य धारण गर्नुपर्छ, कम्ती बोल्ने प्रयास गर्नुपर्छ, केही खोज गर्ने प्रयास गर्नुपर्छ, अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूका लागि मात्र भाग्यबल 50% रहनेछ। शुभ अङ्क तपाईहरूका लागि 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्टदेव भगवान राधाकृष्ण, कार्यसिद्धि मन्त्र ओम श्री राधाकृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि 55% भाग्यबल रहनेछ।
लिब्रा, तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा आजको दिनमा टाढिएका शुभचिन्तकहरूलाई नजिक ल्याउने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आजको दिनमा जति सुकै अरूका लागि भलो हुने काम गरे तापनि तपाईहरूमाथि खोट देखाउँछन् भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज देश विदेश भ्रमण गराउन चाहने अथवा कसैलाई भ्रमण गराउन चाहँदै हुनुहुन्छ अथवा आफू भ्रमण गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले इष्टमित्र साथीभाइ आदिसँग घुलमिल हुने प्रयत्न गर्नुपर्छ। हुन त आफ्ना नजिकका मित्रहरू टाढिने समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले अलि फुर्ती तरिकाले काम गर्नुपर्ने हुन्छ। त्यसै अल्छीपनामा वृद्धि नहोला भन्न सकिन्न। आजको दिनमा तपाईहरूले आफूमा जोस जाँगर बढाएर काम गर्नुभयो भने लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले व्यवसायका क्षेत्रमा ध्यान दिन सक्नुहुन्छ। व्यवसायी वर्ग हुनुहुन्छ भने काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ। सामान्य रूपमा यस्तो देखिएको छ, तर तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। सानातिना पारिवारिक समस्याहरू रुमल्लिन अथवा ती समस्याहरूमा तपाईहरू सानातिना पारिवारिक समस्याहरूमा तपाईहरू रुमल्लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफन्त अथवा शुभचिन्तक आदिका कुनै पनि काममा सक्रिय रहिदिनु पर्ने समय रहेको छ। आज तपाईहरुले काम गर्दै जाँदा शरीरमा थकानको अनुभूति हुन सक्छ। थोरै काम गर्दाखेरि पनि छिटो गल्ने यस्तो समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले सबैसँग मिलाएर सद्व्यवहार गर्नु शुभ हुनेछ। आजको दिनमा तपाईहरुले पूर्ण आलोचनाको शिकार बन्नुपर्ने समय अलि न्यून हो। आज हुन त तपाईहरुलाई चाहिँ केही न केही अपमानजनक क्रियाकलापहरू हुँदैन भन्ने खालको दिन चाहिँ होइन, तर पनि अलिक केही कम चाहिँ हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा अलि भने जस्तो हुँदैन कि तपाईहरुको चाहिँ कुराहरू मिल्दैन कि भन्ने खालको समय रहेको छ। कतै यात्रा गर्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। कतै चोटपटक नलाग्ला भन्न पनि सकिन्न। आजको दिनमा तपाईहरुले मन खिन्न बनाइरहनु त्यति राम्रो हुँदैन। जे कर्म गर्ने हो त्यो कर्मप्रति तपाईहरुको ध्यान केन्द्रित हुनु राम्रो हुनेछ। माया प्रेममा अविश्वास थियो भने अब केही विश्वास हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज मातृपक्षबाट अथवा मावली पक्षबाट तपाईहरुलाई सामान्य चाहिँ लाभ दिन सक्छन् भन्ने खालको समय पनि हो। आज टाढिएका व्यक्तिहरूसँग वार्तालाप हुन सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। हुन त आजको दिनमा ज्यादा रिस राग बढ्न सक्छ। रिस रागमा कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरुलाई राम्रो हुन्छ, होइन भने त्यति राम्रो नहुन सक्छ। आजको दिनमा तपाईहरुले सेतो रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुको शरीरमा ऊर्जा थपिँदै जान्छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गरे लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले गृहिणी वर्गले पनि भनाइ खानुपर्ने समय रहेको छ। विशेष तपाईहरुले आजको दिनमा कतै प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय तपाईहरुका लागि होइन। आज आफूले कर्म गर्दै जाँदा लाभ लिन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले आफ्नो काममा ज्यादा खट्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा मनमुटाव हुने कुनै पनि कार्यक्षेत्रमा तपाईहरू अग्रसर भएर लाग्नु त्यति राम्रो हुँदैन। आज स्वतन्त्र बनेर आफ्नो काममा सक्रिय रहे लाभ लिन सक्नुहुनेछ। आज चाहना बमोजिम कार्यमा तपाईहरू आफूले आफ्ना दैनिक क्षेत्रमा अघि बढ्नु राम्रो हुन्छ। आत्मीयजनसँग भेटघाट हुन सक्ने समय पनि तपाईहरूका लागि आफ्ना काममा अगाडि बढ्दै गर्दा देखिएको छ। आज मन परेका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने समय तपाईहरूका लागि रहेको छ। आज मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने समय हो। आफन्त साथीभाइ आदिले तपाईहरूको काममा मद्दत गर्न सक्ने समय रहेको छ। तपाईहरूले गर्नै पर्ने काममा तपाईहरू अगाडि बढ्दै गर्दा घर परिवारका सदस्यहरूले पनि साथ दिनेछन्। आज हाँके ताकेको काम फत्ते हुन सक्ने समय रहेको छ। धार्मिक र परोपकारी काममा समय यापन हुन सक्ने दिन रहेको छ। रकमको लेनदेनका लागि राम्रो समय मान्न सकिन्छ। सामाजिक काममा दौडधुप हुन सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरू अरूको उत्थानका लागि लागि पर्नुपर्ने समय रहेको छ। आज राज्य पक्षबाट तपाईहरूलाई केही राम्रो हुन सक्दछ, जस्तै राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई यो फल मिल्न सक्नेछ। केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। उपहार पुरस्कार प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। आज भाइ बहिनीका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने समय रहेको छ। तपाईहरूले आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रियता बढाउनु राम्रो हुनेछ। आज काम गर्दै जाँदा मन पनि प्रसन्न रहन सक्छ भन्ने दिन हो। दाजुभाइ छर छिमेक आदिले तपाईहरूलाई केही हौसला प्रदान गर्न सक्छन् भन्ने समय रहेको छ। उत्पादनमूलक कुनै पनि काममा तपाईहरू सक्रिय रहनु पर्ला। तपाईहरूले राजनीतिक क्षेत्रमा सक्रियता बढाउन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज पति पत्नी बीचमा विश्वासको डोरो कसिलो बन्न सक्ने समय रहेको छ। दुई दम्पतिले तपाईहरूले घरमा सल्लाह गरेर काम गर्नु राम्रो हुनेछ। आज व्यावसायिक काममा तपाईहरू सक्रिय रहनुपर्ने समय पनि रहेको छ। कतै बहुप्रतीक्षित इच्छा आकांक्षाहरू पुरा हुन सक्ने समय रहेको छ। आज माया प्रेममा उत्पन्न भएका मनमुटाव आदिको अन्त्य गर्न सक्ने समय हो। तपाईहरूले आज हलुका रातो रातो रङको प्रयोग गरे शरीरमा ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। आज तपाईहरू विद्यार्थी वर्गले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने भएका कारणले गर्दा रमाउन सक्ने समय रहेको छ। बेलुकातिर चाहिँ रिस राग र आवेगमाथि नियन्त्रण गर्नु तपाईहरूका लागि उचित हुनेछ। तपाईहरूले पनि हलुका रातो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। आज दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट अघि बढे तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले विशेष पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूले पनि लाभ लिन सक्ने समय रहेको छ र आज तपाईहरूले खेल क्षेत्रमा रुचि राख्ने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा अन्य ग्रहको प्रभाव हेर्ने हो भने तपाईहरूले आफ्ना दैनिक काममा विशेष खटिरहँदा सामान्य लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले बोल्दाखेरि चाहिँ अलि होस पुर्याउनु पर्छ। तपाईहरूले राम्रो अर्थ अरूलाई दिनुहुन्छ तर त्यसको गलत अर्थ अरूले लगाइदिन सक्छन् भन्ने समय रहेको छ। आज चेली माइती बीचको सम्बन्धलाई सुमधुर बनाउने प्रयत्न गर्नु राम्रो हुनेछ। कुटुम्ब पक्षको सम्बन्धलाई सुधार गर्नुपर्छ। आज बिस्तारै बिस्तारै तपाईहरूमा उमङ्ग र जोशमा वृद्धि हुन सक्ने समय रहेको छ। संयमी भएर आफ्नो जाँगरलाई सही क्षेत्रमा प्रयोग गरे श्रेयस्कर हुनेछ। खास गरी गृहिणीले गरगहना अथवा धातु आदिका कुनै पनि चिजवस्तुहरू खरिद गर्ने विचार राख्न सक्ने समय रहेको छ। आजको दिनमा दैनिक कारोबारमा तपाईहरूको ध्यान जान सक्ने समय रहेको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले सक्रियता बढाउनु राम्रो हुनेछ। आजको दिनमा पारिवारिक कुनै पनि समस्याहरूलाई हल गर्ने दिन तपाईहरूका लागि रहेको छ। आज बिल्कुल नयाँ कामको थालनी चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। पुरानै काममा सक्रिय रहने महानुभावहरूलाई घाटा हुने दिन होइन। आज तपाईहरूका घरायसी समस्याहरू बेलुकातिर सामान्य देखा परे तापनि तुरुन्त फेरि समस्याको समाधान हुन्छ भन्ने खालको दिन रहेको छ। साझेदारी पेसा व्यवसायमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आजको दिनमा दूरदराजमा रहेका आफन्त आदिको ज्यादा तपाईहरूलाई याद आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले घर परिवारका सदस्यबाट दूरदराजमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज आफन्त इष्ट मित्र आदिसँगको तपाईहरूले चाहिँ पुरानो लेनदेन अथवा बाँकी बक्यौता आदिलाई सुधार गर्न सक्ने अथवा त्यसलाई चाहिँ तपाईहरूले अन्त्य गर्न सक्ने समय रहन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कोही न कोही व्यक्तिहरूसँग आफूले सद्व्यवहार गर्नै पर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। जस्तै त्यो व्यवहार तपाईहरूको चाहिँ अग्रज महानुभावहरूसँग पनि हुन सक्छ। जस्तै तपाईहरू कोसँग मिलेर काम गर्दै हुनुहुन्छ उनीहरूसँग भन्नुको मतलब यो हो। आजको दिनमा नोकरीमा सरुवा बढुवाका लागि तपाईहरूले ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा प्रयास गर्नुपर्ने समय रहेको छ। साहित्य तथा कलाकारिता आदिका क्षेत्रमा समय खर्चिनेहरूले राम्रो आम्दानी गर्न सक्ने समय रहेको छ। नसोचेका ठाउँमा तपाईहरूले सक्रिय रहनुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले पठन पाठनबाट सामान्य लाभ लिन सक्ने समय हो। आज विद्यार्थी वर्गले पठन पाठन आदिबाट सामान्य लाभ लिन सक्नुहुन्छ भन्नुको मतलब तपाईहरूका लागि मध्यम फलदायी समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूले सामान्य लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्दछ भन्ने समय पनि रहेको छ र तपाईहरूमा सकारात्मक ऊर्जा पनि थपिँदै जान्छ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिर फर्किएर अथवा त्यो दिशातिरबाट गर्न सक्ने समय तपाईहरूका लागि रहेको छ। यदि त्यसरी अगाडि बढ्दा अलिकति भए पनि तपाईहरूलाई शुभ सङ्केत प्राप्त हुनेछ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त, के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले सामाजिक काममा समय खर्चाउँदै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। मन उत्सुक र आशावादी बन्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज हाँसखेल र मनोरञ्जनका लागि तपाईहरूको मन आकर्षित बन्न सक्छ भन्ने समय हो। आजको दिनमा तपाईहरूको मन अलि ज्यादा चञ्चल रहन सक्ने समय पनि रहेको छ। ज्यादा उमङ्ग देखाउनु तपाईहरूका लागि त्यति उपयुक्त हुँदैन। मनोरञ्जनात्मक क्रियाकलापले अध्ययन तथा अध्यापन अथवा पेसा व्यवसायको क्षेत्रमा सामान्य प्रभाव चाहिँ पार्न सक्छ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज साँझतिर धैर्यता धारण गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। पारिवारिक सामान्य तनावहरू रहे तापनि त्यसलाई हल गर्न सक्नुहुनेछ भन्ने समय रहेको छ। थोरै समय नराम्रो हुन सक्छ तर फेरि तपाईहरूले सम्हालिन सक्नुहुनेछ। राम रमाइलोमा प्रवास क्षेत्रमा रहने महानुभावहरूको पनि ध्यान केन्द्रित हुन सक्छ। आज तपाईहरूले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै खराब समय भन्न मिल्दैन, तर अलि तपाईहरूले चाहिँ आफ्ना बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नु राम्रो हुनेछ। आजको दिनमा झिना मसिना र बेकामी वस्तुको किनमेलमा तपाईहरूले ज्यादा समय खर्चनु राम्रो हुँदैन। आज हुन त धन खर्चमा अलिक कन्ट्रोल गरेको पनि तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा इच्छा, आकांक्षा र चाहनाहरू तपाईहरूमा जाग्न सक्ने समय रहेको छ। आज लगनशीलताका साथमा अगाडि बढे, तपाईहरूले मेहनत गर्दै अगाडि बढे लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्न सक्ने समय पनि रहेको छ र तपाईहरूको मन पनि प्रसन्न रहन सक्छ। त्यसरी अगाडि बढ्दा आज पारिवारिक माहौलमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्न सक्ने अवसर पनि प्राप्त हुन सक्ने समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीलाई किनारा लगाउँदै लाभ लिन सक्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले आफूले चाहेका काममा सक्रिय रहनुपर्ने समय रहेको छ। आज केही नयाँ प्रस्तावहरू तपाईहरूलाई आउन सक्ने समय रहेको छ। नवीन नवीन विचारहरू तपाईहरूको दिमागमा खेल्न सक्ने समय रहेको छ। आज प्रकृति अनुसार तपाईहरूले भिजेर अगाडि बढ्नुपर्छ अनि लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूका इच्छा आकांक्षाहरू र उपभोग्य वस्तुहरूको परिपूर्तिका लागि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुको इच्छा आकांक्षा दैनिक उपभोग्य चिजवस्तुको परिपूर्ति गर्नतिर चाहिँ केन्द्रित हुन्छ कि भन्ने खालको समय हो। यसको मतलब आजको दिनमा तपाईहरुले विद्यार्थी वर्गले पठन पाठनमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरुले आज सिन्दुरे रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरुका इप्सित कामनाहरू पनि परिपूर्ण हुन सक्छ भने तपाईहरुमा केही न केही आँट र हिम्मतमा पनि अझै वृद्धि हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा अलि बढी ज्यादा चासो दिन सक्ने समय पनि रहेको छ। तपाईहरुले ज्यादा आत्तिनु हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ पारिवारिक विभिन्न समस्याहरूलाई हल गर्दै अगाडि बढ्ने समय पनि हो भने सिन्दुरे रङको प्रयोग गर्दै पूर्व दिशातिरबाट दैनिक काम कार्यको थालनी गरेर अगाडि बढे राम्रो हुन्छ। तपाईहरु श्रमिक वर्गका लागि पनि यो कुरामा ध्यान दिनुहोला। तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले खेल क्षेत्रमा पनि केही रुचि राख्न सक्ने समय तपाईहरुका लागि पनि देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि आत्तिन हुँदैन। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई प्राप्ति भए तापनि अन्य ग्रहको सामान्य शुभ प्रभाव तपाईहरुका जीवनमा पर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा आवश्यक ठाउँमा आफूले आफूसँग भएको चाहिँ शक्ति प्रयोग गर्नु राम्रो हुनेछ। आज सही क्षेत्रमा श्रम गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। हजुरहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ अथवा स्वदेशमै बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले धेरै ठुल्ठुला आशाहरू राखिरहनु राम्रो हुँदैन। महत्वाकांक्षा त्यागेर अगाडि बढ्नु तपाईहरुका लागि श्रेयस्कर हुनेछ। आजको दिनमा प्रयास र उद्यममा पूर्ण निराशा भोग्नुपर्ने समय चाहिँ होइन, त्यसैले आफूले ज्यादा प्रयास गर्नु चाहिँ राम्रो हुनेछ। परिवारका सदस्य आदिका कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्यालाई हल गर्नका लागि तपाईहरूले केही रुपैयाँ पैसा खर्च गर्नुपर्ने समय रहेको छ। घर परिवारका सदस्यहरूको स्वास्थ्यसँग सम्बन्धित चिन्ता तपाईहरूमा रहन सक्नेछ। अनावश्यक यात्राबाट जोगिनु तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले यात्रामा निस्कँदा अलि होस पनि पुर्याउनु पर्ने हुन्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको बेलैमा सुरक्षा गर्नु राम्रो हुनेछ, होइन भने हराउन सक्ने, चोरी हुन सक्ने यस्तो दिन तपाईहरूका लागि रहेको छ। आज घुमघाम र मनोरञ्जनका क्रममा पनि केही निराशा भोग्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित भएको महसुस गर्ने समय हो र विलासिताका कुनै पनि चिजवस्तुहरू जोड्ने अवसर पनि तपाईहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा श्रृङ्गारिक सामग्री खरिद गर्ने विचार तपाईहरूमा रहन सक्ने समय रहेको छ। आज ठुला बडा वा हाकिम वर्गसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा किशोर किशोरीहरूका लागि अभिभावक वर्गलाई घुर्क्याउन सक्ने समय देखिन्छ। आज तपाईहरू जति पनि वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा पनि केही तनावको स्थिति बनिरहेको थियो, केही समस्याहरू थियो भने यसलाई सुधार गर्न सक्ने राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज श्रमिक वर्गका लागि नराम्रो समय होइन। आफूले सही क्षेत्रमा श्रम गरेर अगाडि बढ्दा लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा कतै यात्रामा निस्कने तपाईहरूले विचार गर्नुहुन्छ कि व्यवसायमा संलग्न रहने व्यक्तिहरूले पनि भन्ने समय हो। जस्तै व्यावसायिक यात्राको सम्भावना तपाईहरूका लागि पनि हो भन्नुको मतलब यो हो। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले आफूले पठन पाठनमा भन्दा पनि बाहिर कुनै पनि विषयवस्तुमा ध्यान दिन सक्ने समय रहेको छ। बाहिरी चिजवस्तुमा तपाईहरुको ज्यादा ध्यानाकर्षण रहन सक्छ। ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ र यसरी अगाडि बढ्दा चाहिँ तपाईहरुमा अलिकति केही न केही जोसिलोपनामा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले खाने खानपानलाई तपाईहरुले सुधार गर्नुपर्छ। हुन त खानपानको समय पनि अदल बदल बन्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले आफूले धार्मिक क्षेत्रमा अलि रुचि राख्नु राम्रो हुनेछ अनि मात्र तपाईहरुमा सकारात्मक सोच आउन सक्नेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले, सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आजको दिनमा निकै सतर्क र सचेत रहनुहोला। कसैले आरोप लगाउन सक्ने, फसाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। बोल्दा अलि होस पुर्याउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज सानातिना प्रयत्नहरू तपाईहरूले आफ्ना कार्यक्षेत्रमा गरिरहनुपर्ने समय रहेको छ। राज्यस्थानमा भएको चन्द्रमाका कारणले गर्दा कार्यक्षेत्रमा उत्पन्न भएका विभिन्न बाधा व्यवधान आदि फुकुवा हुन सक्ने समय रहेको छ। मनमा पलाएको महत्वाकांक्षा र घमण्डलाई तपाईहरूले अलिक कन्ट्रोल गर्नुपर्छ, नभए यही तपाईहरूका लागि हानिकारक बन्न सक्ने समय रहेको छ। आज आम्दानी पूर्ण घट्न सक्ने समय तपाईहरूका लागि होइन। दैनिक गुजारा तपाईहरूको चल्ने समय रहेको छ। घर परिवारमा सामान्यतया तपाईहरूले समय दिने प्रयत्न गर्नु राम्रो हुनेछ। सामाजिक सम्मान र साखका लागि केही प्रयास गर्नु, केही मेहनत गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। हाकिम वर्ग वा गुरुवर्ग आदिबाट आशीर्वाद मिल्न सक्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद मिल्न सक्छ र तपाईहरूलाई राम्रो हुन सक्नेछ। माता पिताको सद्भाव र आशीर्वादले ठुलो काम बन्न सक्ने समय रहेको छ। तपाईहरूमा एक प्रकारको ऊर्जा थपिन्छ। पद प्रतिष्ठा प्राप्तिका लागि गरिएको प्रयासमा ढिलै भए पनि तपाईहरूले सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। बन्न लागेको काममा तपाईहरूका नजिकका मित्रहरूले अलिकति तगारो ल्याइदिन्छन् कि भन्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि हो। त्यसैले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले नित्य काममा खट्नुभयो भने लाभ लिन सक्नुहुनेछ। आज जिम्मेवारीप्रति लापरवाही पटक्कै नगर्नुहोला। समाजमा साथीभाइ आदिबाट चाहिँ सामाजिक काममा अगाडि बढ्दाखेरि चाहिँ लाभ मिल्न सक्छ भन्ने खालको समय स्वदेशमा रहने महानुभावहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अरूको सल्लाह र सुझावलाई वास्ता गर्नुपर्छ। अरूले आफ्ना लागि के भन्दैछन्, नकारात्मक अथवा सकारात्मक कस्तो प्रकारको टीका टिप्पणी गर्दैछन्, यो कुरामा तपाईहरूले ध्यान दिनुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ साना कुनै पनि काम धन्दा आदिमा खर्चै गर्दाखेरि पनि तपाईहरूले निराश भइहाल्नु राम्रो हुँदैन। विभिन्न स्रोत साधनको प्रयोग गरेर तपाईहरूले लापरवाही नगरिकन अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले साझेदारी, पेसा, व्यवसाय आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। आवश्यक परेका खण्डमा तपाईहरूले चाहिँ आफ्ना साथीभाइ, इष्टमित्र आदिलाई पनि केही रुपियाँ, पैसा, धन आदि सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा मायाको डोरो कसिलो बन्न सक्ने समय रहेको छ। तपाईहरू बीचमा केही सम्बन्धमा तनाव थियो, केही चिन्ताहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विभिन्न स्रोत साधनहरूको प्रयोग गर्न सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ। आय आर्जनमा वृद्धि गराउनका लागि केही उपाय ज्यादा तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने समय चाहिँ हो। तपाईहरूले हेलचक्राइ गर्नु हुँदैन। पठन पाठनका क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्ने महानुभावहरूले लाभ लिन सक्ने समय रहेको छ। पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूले सकारात्मक फल प्राप्त गर्न सक्नुहुनेछ, तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा त्यो दिशा फर्किएर गर्न सक्नुहुन्छ अथवा तपाईहरूले दैनिक चन्द्रमाको दिशा अनुसार पनि अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ धार्मिक क्षेत्रमा रुचि राख्नुपर्ने समय रहेको छ। प्रशासनिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन र आजको दिनमा खेल क्षेत्रमा रहने महानुभावहरूले पनि नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान रुद्र, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। तपाईहरू सबैको दिन शुभ होस्। धन्यवाद।